दिव्य दर्शन टेलिभिजनको लागि धादिङ नाट्य समाजको प्रस्तुति।
हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले प्वाक्क बोल्नु भन्दा नबोलेकै बेस। न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी। ल्याङ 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 ल्याङ। अफिस जाउँ पिउन हेप्छ हाकिमा खतर छ, सुल्टो काम गर्छु भन्यो उल्टो मात्रै पर्छ। ल्याङ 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 ल्याङ। आँखा चिम्ली गर्छन् सबै निदाएको स्वाङ, यस्तै भए जिन्दगीमा पर्छ पक्कै भङ। दिकदारीले गिरी सिधी भइसक्यो नि ह्याङ, सधैँभरि गर्छन् किन यस्तो ल्याङ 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 ल्याङ।
हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
बल्ल आइपुग्यो घर त्यसको बाजे।
ओ दाइ, भाडा दिनुहोस् न भाडा।
के को भाडा? भाडा दिने थाहा भए त दुई तिनवटा गिलास ल्याउँथ्यो नि, कचौरा ल्याउँथ्यो नि झोला हालेर। छैन, मान्दिङ्गामै त्यही हो।
गोरु भाडा भने के भाडा? पैसा पैसा।
ए तिमीलाई तँलाई पैसा।
एउटा सेल्फी हान्छु, बस बस, अलि यता बस, अलि यता बस है। ए अघिको स्टाइल राख। खै जिब्रो निकाल, प्लु त निकाल न।
जिब्रो आमा हो है।
कति राम्रो आयो हेर त। ल हेर। आहा, ल कति राम्रो, ल एकदम राम्रो आएको छ। ल धन्यवाद है त। ल बजारमा जाउँ न, बजारमा पाइहाल्छ नि।
ल ल।
ए बाबु, श्रीमती नि पसलमा पाइन्छ र?
ले श्रीमती पो कुरा पो गरेको छ। फेसबुक चल्ने मोबाइल भने फेसबुक चल्ने मोबाइल।
साउनीले कप्तान भनेर बस राखेको थियो मक्ख। अर्काले चिया खाएको कप हुन्छ नि, टेबल भएको तान्ने पखाल्ने। त्यही हो कप्तानका।
त्यही भएर कप्तान भनेर।
अनि त्यस्तो कप्तान जागिर किन छोडे त?
ए छोडिदे।
के हो बाटो हेरिनु सक्दैनस्?
धेरै पसल धाउन नपर्ने, एउटै पसलबाट तपाईँको चाहना पुरा गर्ने धादिङ फेसन हाउस विगत लामो समयदेखि तपाईँहरूकै सेवामा समर्पित छौँ।
यहाँ boutique sari, Indian kurta salwar, branded T-shirt, leggings, tops, pant, Aladdin साथै आउटर होलसेल मूल्यमा धमाधम बिक्री भइरहेको छ।
आधुनिक फेसनका लागि छुटाउने नहुने नाम Dhading fashion house.
Proprietor Arpana Koirala, phone 9813999867।
9841480327। Dhading fashion house.
नामै काफी छ।
बलियो र भरपर्दो घरको निर्माण जगबाट सुरु हुन्छ। त्यस्तै भरपर्दो र विश्वसनीयता आफ्नै सामुन्नेमा बन्ने सामग्रीमा हुन्छ।
हजुर।
निरन्तर तपाईँको सेवामा शिवम ओपिसी सिमेन्टद्वारा स्तरीय सामग्रीको मिश्रणमा निर्मित ब्लक प्रयोग गर्न नभुलौँ।
हामी कहाँ विभिन्न साइजका ब्लकहरू, पिल्लर, हुक्का लगायतका सामानहरू पाइन्छ। साथै होम डेलिभरीको समेत व्यवस्था गरिएको छ।
प्रोपाइटर नवराज कोइराला, काजी श्रेष्ठ र खेम भट्टराई। मजबुतीको अर्को नाम श्री मण्डली ब्लक उद्योग, नीलकण्ठ 8, ससाहा, धादिङ।
सम्पर्क नम्बर 9808842930 र 9813167033।
हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
यो लिएर आउनुहोस् त औषधि। भाइ आँखा खोल्नुहोस् त, भाइ आँखा खोल्नुहोस् त, के भन्छ तपाईँलाई? अनि के घटना भएको थियो?
बाइकले हानेको।
कुन ठाउँमा हो, कतिखेर हो?
आधी घन्टा जति भयो होला।
के छ उहाँलाई हानिसकेपछिको अवस्था के छ?
खै हानेपछि अब उहाँ लडेको थियो।
कहिले तपाईँले भेट्नुभएको थियो पहिला?
हजुर हजुर।
यस्तो बान्ता हुने बाटोमा त्यस्तो
त्यस्तो त केही पनि थाहा भएन।
केही छैन?
छैन।
उहाँ एक्लै हुनुहुन्थ्यो कि साथमा कोही हुनुहुन्थ्यो?
एक्लै।
भाइ आँखा खोल्नुहोस् त, आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस् त। घाउचोटहरू यो अनुहारमा बाहेक अन्त देखिन्छ कतै थियो?
खै अन्त त केही पनि देखिएको छैन।
खै औषधि आइपुगेन?
खै लिन गएको भान्जी आउँदै होला।
कुन औषधि? मैले हेरेँ अघि उहाँको त्यस्तो अवस्था त्यस्तो नराम्रो त देखिनँ, तर पनि हामीले एकछिन राखेर उहाँलाई हेर्नुपर्छ, औषधिहरू चलाउँछौँ।
हजुर
उहाँको सबै भाइटलहरू भनेको उहाँको जुन हुनुपर्ने नर्मल नै देखिन्छ यति बेला। अब हुन सक्छ कि त्यो चोट लागिसकेपछि अथवा लडिसकेपछि अलिकति उहाँलाई त हताशले पनि त्यो बेहोस अवस्थामा रहनुभएको हुनसक्छ।
हजुर
अहिले चाहिँ उहाँको अरू भाइटलहरू ठिकै छ है, त्यस्तो अप्ठ्यारो केही देखिएको छैन।
हजुर। ए भिनाजु आइपुग्नु भयो?
मैले बोलाएपछि आउनु पर्दैन त।
मलाई त शङ्का लागिरहेको थियो, बाइक चलाउन नआउने मान्छे के फुर्ती लगाएर बेकारको लफडा पर्यो।
हेर न अझ ठुलो कुरो पो गरे, उसकै बाइक कन्डिसनमा छैन, मलाई दोष थुपारे त।
हेर न बोले, नाच्न जान्दैन आँगन टेढो, के भन्नु?
हे भगवान्, कस्तो लफडा फस्यो, नजानी किन चलाउनु पर्ने।
यति धेरै तपाईँहरू बिरामीको साथमा नबस्नुहोस् त, अलिकति साइडमा बस्नु, एकजना मात्रै बस्नु ल।
हस् सर।
उहाँलाई चाहिँ अहिले औषधिहरू हामीले दिइरहेका छौँ होइन। उहाँको अवस्था अहिले सामान्य देखिन्छ, त्यस्तो खतराका लक्षणहरू त देखिएको छैन। तैपनि अब उहाँको जुन होस चाहिँ राम्रोसँग आइसकेको भएर यहाँ उपचार जारी राख्नुपर्छ। भाइ आँखा खोल्नुहोस् त, आँखा खोल्नुहोस्, कस्तो छ तपाईँलाई? भाइ आँखा खोल्नुहोस्।
मोटरसाइकल दुर्घटनाको बिमारी उहाँ नै हो?
हजुर उहाँ नै हो, अहिले हामी उपचार गरिरहेको छौँ।
डाक्टर साहब कस्तो छ अहिले बिमारीलाई?
बिरामीको अवस्था त्यस्तो, उहाँ त अलिकति एकछिन त अहिलेसम्म होसमा आइसक्नु भएको छैन, तर पनि उहाँको अवस्था त्यस्तो, उहाँको मुटुको धड्कन अरू प्रेसरहरू सबै नर्मल भएको कारणले खतराभन्दा मुक्त हुनुहुन्छ भन्ने लागिरहेको छ हामीलाई।
हजुर
र त्यही अनुसारै हामीले म्यानेज उपचार गरिरहेका छौँ।
हजुर हजुर। बिमारीको आफन्त कोही हुनुहुन्छ?
हजुर, हामी सबै बिरामीको आफन्त सर।
उहाँ चाहिँ को?
मेरो छोरी चाँदनी, मेरो सालो सर।
उहाँ बाइक चाहिँ कसको?
बाइक उहाँको उहाँको।
मेरो हो सर।
बाइक चलाउन नजान्ने मान्छे किन बाइक चलाए?
कहाँ मैले चलाएको त सर? ए यसले चलाएको।
ए उहाँले पो चलाउनु भएको?
हजुर सर।
लाइसेन्स छ?
छ हजुर।
खै हेरौँ।
लिनु सर।
बाइक चलाउन नजान्ने मान्छे पनि लाइसेन्स?
ले तपाईँलाई थाहा छैन, अहिले त लाइसेन्स बनाउने त्यहाँबाट मोटरसाइकल सिक्ने हो।
तपाईँ अलिक बढी बोल्नु हुँदो रहेछ है।
म त बच्चैदेखि यस्तै हो नि सर।
घर कहाँ हो तपाईँको?
मेरो रसुवा।
अनि रसुवाको मान्छे यहाँ किन त अनि?
दिदीको घरमा आएको।
मेरो साला सर पुगे।
तपाईँहरूलाई थाहा होला एक्सिडेन्ट भइसकेपछि के हुन्छ भन्ने कुरा। तपाईँहरूले सम्पूर्ण अब यो बिमारीको उपचार खर्च चाहिँ तपाईँहरूले बेहोर्नु पर्ने हुन्छ।
हुन्छ हजुर, बिना त सधैँ हुन्छ नि।
त्यही त।
डाक्टर साहब, उहाँको उपचारमा कुनै पनि कमी हुन नपाओस्।
हजुर हजुर सर,
उहाँहरूले उपचार खर्च सबै बेहोर्नुहुन्छ।
हजुर ठिक छ।
अरू केही समस्या पऱ्यो भने हामी छँदैछौँ।
अब हामीले हुन्छ यस्तो हामीले यहाँ हाम्रो उपचार जारी छ होइन, उहाँलाई उपचार गरिराखेका छौँ। बाँकी कुरा प्रशासनिक रूपमा तपाईँले हेर्ने कुरा तपाईँले हेर्नुहोला। बिरामीलाई हामीले गर्ने सेवा हामी यहाँबाट उपलब्ध गराउँछौँ।
हजुर हजुर, त्यो हजुर त्यो हेर्ने काम त हामी हेर्छौँ। उपचार खर्च चाहिँ सबैहरूले उहाँहरूले बेहोर्नुहुन्छ।
त्यस्तो केही रह्यो भने हामी खबर पनि गरौँला तपाईँलाई।
कुनै पनि कमी चाहिँ बिमारीमा हुन नपाओस्।
हुन्छ, अहिले उहाँको अवस्था हेर्दाखेरि अब त्यो हामी प्रतीक्षारत छौँ।
हजुर हजुर
अब केही समय सुधार भयो भने हामी यहीँ नै व्यवस्थापन गर्नेछौँ र त्यस्तो केही रह्यो भने हामी खबर गरौँला यहाँलाई।
हजुर, हुन्छ, हस् हस्, धन्यवाद डाक्टर साहब।
ल, तपाईँहरू उहाँको अवस्थाको बारेमा एकजना बिरामीको साथमा बस्नुहोला होइन। उहाँको कुनै त्यस्तो गम्भीर चोट पनि देखेको छैन। हामीले उपचार जारी राखेका छौँ, तर उहाँको होस आउन भने केही समय लाग्नेछ। उहाँलाई त्यो त्यतिखेर तत्कालीन चोटपटक लाग्दाखेरि लड्दाखेरि बेहोसमा पनि हुन सक्नुहुन्छ र तर खतरा भन्दा चाहिँ उहाँ अहिले यति बेला बाहिर हुनुहुन्छ र भाइहरूले पनि यो सवारी साधन चलाउन चाहिँ विशेष ख्याल गर्नु पऱ्यो, किनकि दुर्घटना भइसकेपछि पछुताउनुभन्दा पहिले नै सचेत हुनु चाहिँ राम्रो हुन्छ है। यति बेला उहाँको अवस्था सामान्य रहे पनि कुनै पनि बेलामा एक्सिडेन्ट भन्ने कुरा थाहा हुँदैन कि त्यसले नराम्रो रूपमा चोट लाग्न सक्छ, नराम्रो पनि बनाउन सक्छ है। त्यसैले हुन्छ, तपाईँहरू यहाँ एकजना बिरामी छ बस्नु होला, अरू चाहिँ बिरामीलाई अहिले साइलेन्स छोडिदिनु होला है। यहाँ मतलब उहाँलाई शान्त रूपमा यहाँ राखिदिनु होला।
हस् सर, हस् हस् सर।
ए भिनाजु बसिहाल्नुहुन्छ नि, जा मान्छे आऊ।
जोने उठ्नु भने
जोनिया प्लिज उठ न रे जोनिया, कसले गर्यो यस्तो रे यसलाई?
जोने भन्न कसले गर्ने यस्तो? यसको नाकमा रगतै रगत काटिदिन्छु।
जोनिया उठ्न भने साह्रै भएको जस्तो छ, उठ रे जोनिया।
बतासे बोलान जोनेलाई।
जोनिया
ओइ जोने उठ्न भने
के के लगाइदिया हो हेर रे, यो साह्रै भएको छ तर मेरो साथीलाई।
यत्रो लामो छ, यस्तो के के लगाइदियो? उठ्दैन कि के त जोनी बोलान बतासे।
मलाई के को गर्नु गर यसलाई गर्नु।
ओइ बतासे बोलान बतासे बोलारे
My dear friend Jonia मर्यो के के गर्दै गर्दै त्यस्तो
कसले गरिदियो? भेट्न त भेटौँ न बतासे, नाकमा रगतै रगत
उठ्न भने जोनिया साह्रै भएको नकुट्न भने यस्तो टेन्सन भयो भने फेरि
उठ्न भने के के गर्छ गर्छ यो पनि।
सिल्लीहरू त्यसै रहिरहेको त
साह्रै टेन्सन त्यस्तो यसले त।
नौटङ्कीहरू।
के भएको छ नि तँलाई?
के हुने नि मलाई
यत्रो जेल हतियार, यो त साह्रै अपराध रहेछ मान्छे त।
त्यही त होइन, यसको के कुरा गरे भने त्यसै मान्छेलाई रुवाइदिएर होइन।
सिल्लीहरू? तिमीहरू साँच्चै नै रोगो हो कि हो?
अनि के आफ्नो मिल्ने साथीले यस्तो हुँदा रुँदैन त?
त्यही त।
म फसेँ के फसेँ, सुब्बा आउँछ कि हेर्न।
अनि यस्तो चाहिँ कसले गरे?
यो त सबै चाँदनीले मलाई माया गर्छ कि गर्दिन भनेर एक्टिङ गरेको हो, तर वास्तवमा त्यस्तै हुन गयो कि। तर मलाई त्यो बाइकले हाने चाहिँ त्यही सुब्बाको सालो हो। तिनीहरूलाई अब मजाले फसाउनुपर्छ बुझिस्। अब यो पुलिस आएको थियो कि अघि, पुलिसले चाहिँ यो सम्पूर्ण खर्च चाहिँ तिनीहरूले बिहोर्नुपर्छ भनेर भनेको छ। अब मस्त तिनीहरूलाई फसाउनुपर्छ पख्न।
त्यसको खर्चमा तँलाई र मलाई 2-4 दिन बस बस त यहीँ बस।
अब तिमीहरू त बिरामी कुरुवा हो नि, सुब्बा आउँछ कि हेरै, सुब्बा आउनु सक्छ।
रमाइलो गर्नुपर्छ नि बतासे यसो।
आए जस्तो हेर त।
त्यसो भए 2-4 दिन बस त।
के गरिदिएको यो जोनलाई?
कस्तो बाबु बाबु?
कस्तो कहाँ लज्जाको दे हो अनि कस्तो छ?
भन्दै
होइन, डाक्टर साहबले ठिक हुन्छ भन्नुभएको छ, राम्रो छ अरे, आत्तिनु पर्दैन।
बोल्दा नि बोल्दैन र के ठिक हुन्छ, साह्रै रुनु मन लाग्छ।
होइन, ठिक भएको छ। अहिले औषधि उपचार राम्रो भएको भन्नुभएको छ, त्यसो भएर तिमीहरू नआत्तिनु, राम्रो छ, सुध्रिँदै गएको अरे, आत्तिनु पर्दैन।
अर्को थाहा छैन सुब्बा उसलाई निको नभएको नि त हामीले कहाँ छोड्छ र फेरि?
होइन,
सुब्बालाई नि छोड्दैनौँ हामी त।
होइन, उपचार खर्च म बिहोरिहाल्छु, नआत्तिनु तपाईँहरू। डाक्टर साहब आएर राम्रो भन्नुभएको छ, पिर मान्नु पर्दैन।
हाम्रो जोन उठ्नुपर्छ नि, बन्दिया छ हामीले।
भोलिसम्म उठेन भने त सुब्बा नि बसाइदिनु नि, यता
सुब्बालाई अर्को गाडीमा सुताइदिए भइहाल्यो।
होइन, त्यस्तो गर्नु पर्दैन, राम्रो छ, सुध्रिँदै गएको छ अरे।
सुध्रिया भए त ठिकै छ, नत्र त।
बाबु।
सुध्रिया भयो नि त।
बाबु।
उठ्दैन अझै।
निदान भयो होला, त्यसो नआत्तिनुहोस्, उठ्नुहुन्छ, निदान भएको छ।
निदा भए त के के गरिदियो, कहाँ कहाँ लगाएर ठोकिदियो,
के के लगाइदियो, यस्तो जम्मै लगाइदिएको छ।
होइन, सलाइन पानी लगाइदियो, त्यस्तो
हाम्रो डर हुँदैन त आफ्नो साथीको।
होइन, डराउनु पर्दैन, सलाइन पानी दियो, यो किच्नु हुँदैन, डराउनु पर्दैन।
ल ल, हामी हेर्छौँ, गयो भने
गयो भने भइहाल्यो नि। हाम्रो साथी हो, हामी कुर्छौँ, केही भयो भने बोलाउँछौँ त्यो।
ठोक्ने बेला ठोकिहाल्यो।
हुन्छ हुन्छ, म आउँछु, अहिले आत्तिनु पर्दैन, अहिले सुतिरहनु भएको छ।
हुन्छ, हामी यहाँ हेर्दा
फलफुल सफुल केही ल्याएको छैन यसलाई?
नखरारी।
खाना हुन्थ्यो नि, के भएको छ र यसलाई?
जमाई।
खै माइली, मलाई पानी थामिदिनु न, मलाई हतार थियो।
दिन्न म, आफ्नो चाहिँ काम नभएर हामीलाई नि अन्तै जान छ नि, हाम्रो नि काम छ नि, तिमीहरू आफ्नो पालोमा थाप न।
हेर, मलाई झन् कति हतार थियो, घरमा खाना बसालेर आफै लडिसक्यो होला। ए, पालो कसैले दिँदैन होला त मलाई।
म दिइहाल्छु नि, आउनुहोस् न भन्नुहोस्।
माइली, पालो दिएकोमा धन्यवाद है। कति ज्ञानी छ है हाम्रो माइली।
होइन, हामी अघि नै बाटो पालमा बसेको है, हामीलाई चाहिँ नदिने, सुबिनीलाई चाहिँ खुरुक्क दिएछ।
तिमीहरूलाई के चासो, हामी दिन्छौँ के? आफ्नै दिदीलाई पनि नदिए कसरी दिने त पालो?
दिदी रे, दिदी चाहिँ कसरी नि? यो माइली के भन्छ?
त्यही त नि, कसरी दिदी?
उहाँ मेरो सुस्तरीको भाउजू अनि सुस्तरी चाहिँ मेरो हुनेवाला बुढा भएपछि उहाँ दिदी हुनु भएन त?
के भन्छ यो माइली? जे पाइ त्यही नभन है मेरो देवरलाई। कसरी तेरो बुढा हुने नि मेरो देवर?
सुस्तरी आएपछि मलाई बिहे गर्छ अनि भएन त?
हो गरे गरे हो सुस्तरीले बिहा, तँ जस्तो गोबर ग्यासलाई मेरो देवरले बिहा गर्ने, तँ चाहिँ मक्ख पर।
तपाईँ मेरो जेठानी दिदी। सत्य हो, उसैले भनेको पोहोर।
उसैले उसले भन्दा हुन्छ र? हो, हाम्रो देवर तँलाई बिहा गरेर त मरिगयो दिन्न जा।
अझै गोबर गुवाठले पानी थाप्ने पालो दियो, अझै छोड्दिनँ म अब त। जा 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 जा, के गर्दी रहेछस् हेर्छु नि म पनि, जा। तँलाई पख्न मैले जानेको छु, तँलाई पख।
New style baby shop, Dhading Besi Dhading. यहाँ 0देखि मिडियम साइजसम्मका मौसम अनुसारका कपडा, आकर्षक गिफ्ट तथा बच्चाका खेलाउनाहरू सुपथ मूल्यमा पाइन्छ। Proprietor Kaji Koirala, new style baby shop, Dhading Besi Dhading. सम्पर्क मोबाइल 9860681578 र 9860166279।
आधुनिक डिजाइनका आकर्षक पहिरनका लागि युवाहरूको पहिलो रोजाई welcome fashion collection, Dhading बेसी शान्त बजार।
यहाँ ब्रान्डेड आइटमका जिन्स प्यान्ट, टी-सर्ट, ज्याकेट, जुत्ताहरू, आकर्षक डिजाइनका सर्टहरू, विभिन्न डिजाइनका घडीहरू होलसेल तथा खुद्रा मूल्यमा उपलब्ध छ।
युवा पुस्तामा लोकप्रिय टोपीदेखि जुत्तासम्म एउटै पसलमा।
एक पटक पाल्नुहोस्, सामानको गुणस्तर आफै चिन्नुहुनेछ। ब्रान्डेड सामानमा विशेष छुटको व्यवस्था छ।
रोजाई तपाईँको, सामान हाम्रो।
Welcome fashion collection, Dhading Besi शान्त बजार
सम्पर्क नम्बर 9841440366।
र 9860004967। धादिङ बेसीको मुटु बीच बजारमा ग्राहकको सुविधालाई मध्यनजर गर्दै खुलेको छ मनकामना रेस्टुरेन्ट।
स्वादिष्ट खाना, लोकल कुखुराको मासु, खाजा सेट, चाउमिन, थुक्पा, मोमो लगायत नेपाली तथा इन्डियन कन्टिनेन्टल परिकारहरू पाइने।
होम डेलिभरीको व्यवस्था।
स्तरीय सेमिनार हलका साथै आकर्षक पार्किङको सुविधा।
प्रोपाइटर कुमार थापा।
सुन्दर अनि शान्त वातावरणमा स्वादिष्ट परिकारमा रमाउन चाहनेहरूले बिर्सनै नहुने मनकामना रेस्टुरेन्ट, क्याम्पस चोक, धादिङ बेसी, धादिङ।
सम्पर्क नम्बर 010520232
मोबाइल नम्बर 9843794168।
र 9818099784। हास्य टेली श्रृङ्खला।
ल्याङ ल्याङ।
होइन, म कहाँ छु? होइन, म कहाँ छु? म कहाँ छु?
हस्पिटल बेडमा छस्।
अगाडि भैँसी जत्रो मान्छे रहेछ, म त यमलोकमै छु कि भनी ठानेको।
तँलाई होस आयो?
तपाईँ बिरामी मान्छे सुत्नुहोस्, गाह्रो हुन्छ। म चेक गर्छु है तपाईँलाई।
डाक्टर साहब,
अनि तपाईँले अहिले कस्तो छ?
कस्तो हुने डाक्टर साहब, नातातले होला भन्न रिङ्गाटो मात्र लागिरह।
तपाईँ 2-3 दिन भयो केही कुरा नखाएर यस्तो भएको, केही खान मन छ तपाईँलाई?
खान त धेरै थोक मन छ नि डाक्टर साहब, तर अहिलेलाई चाहिँ अलिकति रोस्ट अनि 1-2 किलो भुटुवा भए हुन्थ्यो।
चुप लाग्नुहोस्, तपाईँ बिरामी मान्छे भएर यस्तो कुरा बोल्ने? बिरामीले त फलफुल जुसहरू पो खाने हो।
ए त्यस्तो हो डाक्टर साहब, त्यसो भए 1-2 किलो अनार र 2-3 किलो स्याउ भए हुन्थ्यो।
ओइ बिरामीले त्यत्रो खान्छन्?
होइन, तपाईँले बिरामीले मागेपछि तपाईँले ल्याउनुहोस् न। हान्ने बेलामा चाहिँ बाइकले हानिदिने, अनि ल्याउने बेलामा चाहिँ अब नल्याउने बिरामीले मागेको चिज।
बास्या
भन्नु बतासे
जोन्यालाई अहिले त होस खुले जस्तो छ।
त्यस्तो लाग्यो मलाई नि हेर्दा।
तपाईँहरू आउनुभयो, उहाँलाई डिस्टर्ब नगरिदिनुहोस्। अहिले सबै कुरा नर्मल छ। बाँकी रिपोर्ट आएपछि हामीलाई बोलाउनुहोस्। अहिले फलफुल यताउति केही खान्छ भने त्यो दिनुहोस्।
भइहाल्छ नि डाक्टर साहब, आफ्नै साथी होइन बतासे।
त्यही त, डाक्टर साहबले भने नमाने कसो हुने?
यो नाटक गर्दा गर्दै साँच्ची नै बिरामी हुने भयो नि भाइ।
अनि कस्तो छ तँलाई?
अब कस्तो हुने नि, अब सुब्बा फलफुल किन्न गएको छ, आएपछि टन्न हँसिनुपर्छ।
भइहाल्छ नि, फलफुल नखाने धेरै भएको थियो होइन बतासे।
त्यही त, अनि सुकुटी सुकुटी यसो सोड्के सोड्के पाइँदैन खुवान यसो।
यही त बल्ल बल्ल मिलाएको छु, अब तँलाई सुकुटी हान्न पर्यो सोड्के। सुब्बा आउँछ कि हेर, सुब्बा आयो होला, हेर त हेर।
यसलाई त मोज भएको छ नि। सुब्बाले के के ल्याएको छ? हर्लिस सर्लिस
नकरानी हेर उता।
सुब्बा हेर, सुब्बा आयो होला।
तँ हेर, तेरो के काम छ, हेर त त्यहाँबाट।
ल ए खानालाई यो गरे होला नि। ए खाऊ है तिमीहरू,
के बकबक गरिरहे? एक्सिडेन्ट गराइदिएपछि अनि यसो ल्याइदिनु पऱ्यो नि त डाइट साइट होइन पो तासी।
त्यही त बास सालले ठोक्ने बेला किन ठोक्या त अर्का जोड्ने होला।
त्यही
ल खाऊ। यही खानालाई नाटक गरे हौ।
त्यसो खाइ कराइरहेको छ।
कन्जुस बुढा, त्यत्रो भनेको थिएँ, यति यति पो ल्याइदिएछ। तर ठिकै छ, अब अपु बाबाजी फेरि मागौँला नि त।
उता लैजा, बिरामी भयो पो अब।
ल ल ल खाउँ खाउँ,
निकालिहाल्न निकाल्न त हतार लागेछ क्या आफूलाई। पहिला भनाउँदो बिरामीलाई चाहिँ खुवाइदिने क्या।
भाते
ल खाएर यत्रो यसको मुख भरेर हामी सुरु गर्नु। म चाहिँ खुवाएर म चाहिँ खाइदिन्छु यत्रै।
आम्मामामामामामा, अनि क्यालका आराहरू खानेको लागि बिरामी बनाइरहेछ।
अब सुब्बा साहब अरू बेला पो बिरामी, अब खाने बेला के को बिरामी?
खाओ खाओ खाओ, खानेको लागि बनाइरहेछ, बिरामी बनाइरहेछौ, खाओ।
कुरा गर्छन् बुढा पनि, अनि एक्सिडेन्ट गराएपछि बेहोर्नु परेन त। अब त बेहोरा बुढा बेहोरा।
त्यही त सुब्बा साहब, अब मलाई अझै 1-2 महिना यो निको हुने छाटकाट चाहिँ छैन, मलाई निको हुन मन पनि छैन। अब 1-2 महिना चाहिँ तपाईँले यसरी नै मजाले पाल्नु पर्यो।
खालास
बन्या यो साह्रै भेज भेज भयो कि अलि नन भेज छैन।
त्यही त खाए त कुरो
पक्नु पक, म व्यवस्था गरिहाल्छु। हाम्रो सुब्बा साहब हुँदा हुँदै किन चिन्ता गरे?
सिधै छ त्यही।
खालस इस खालस, डाक्टर साहबलाई बोलाएर सबै कुरो भनिदिन्छु नि। पक्का
जाऊ न बोलाऊ, अनि फेरि एक्टिङ गर्न सुरु गरिहाल्छौँ होइन।
तर फलफुल अलिक कमी भए फेरि मगाउनु पर्छ है।
तिमीहरू चिन्ता नगर्नु, डाक्टर आउँछ, यो सब मिलाएर राख्छु। ल म अब छट छट डाक्टर आउँछ अहिले,
ल ल सोध्न बिरामी सोध्छ
बिरामीले खा भन्नुपर्छ नि फेरि।
ल म एक्टिङ गर्छु है अब।
ल या बिरामी
ठिक छ नि?
खै त भयो।
जहाँ गए नि जिन्दगीमा लाग्दो रहेछ ठेस, मुखले पक्का बोल्नु भन्दा नबोलेकै बेस। न त कुरा सुन्छ छोरो न त टेर्छे बुढी, जता जाउँ टेन्सन मात्रै खोक्रो भयो भुँडी। ल्याङ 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 ल्याङ।
के मान्छे मरेको थियो नि हेर।
अभि जाउँ पिउन हेप्छ हाँकीमा खतर छ, सुल्टो काम गर्छु।